र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
ओइ कता कुचुक किन रोको? ले के भयो के?
मर्यो मर्यो
मर्यो? होइन को मर्यो? तेरो बाउ मर्यो कि भेडा बाख्रा मर्यो?
आशा मर्यो, आशा मर्यो।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। बेकुफ, यसरी हिम्मत हार्नु हुन्न के? संसारमा सबै कुरा मरिसक्दाखेरि पनि एउटा कुरा बाँचिरहन्छ, त्यो हो आशा। जान गएर तेरो बाउलाई बिहे गरिदिए भनेर भन्न।
के बाले के बिहे गरिदिन्थे, पाए आफै गर्थे।
वज्र स्वाठे रहेछ नि तेरो बाउ। तँ पिर नगर, तँलाई बिहे गर्नुको लागि म केटी खोजिदिन्छु ल।
आमा कसम।
ओहो, यो कसम ससम नखा बाबु, कसम नखा। आजकलको जमानामा यो कसमको भरै हुन्न। ल तँ बिहे नै गर्ने हो भने तँलाई बिहे गर्नको लागि एउटी राम्री केटी म खोजिदिन्छु, तर तैँले त्यसको लागि जहाँबाट भए पनि मलाई 1 लाख रुपियाँ खोजेर दिनुपर्छ, हुन्छ?
राम्री केटी खोजिदिनु पर्यो, म जहाँबाट पनि खोजेर लिएर तपाईँलाई 1 लाख रुपियाँ दिइ त हाल्छु नि।
अब भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। संसारी माया विचित्र जन्मेछ कस्तो।
तिमी आउँछौ भने आऊ आऊ आऊ, आउनौ भने जाऊ जाऊ जाऊ। तिमी आउँछौ भने। ओ बरिष्ठ सरकार, मलाई राम्री केटी खोजिदिन्छौ कि म मरम?
मरे मर, बाँचे बाँच, तर झटारो हानेर एक सुरले बाटो हिँडिरहेको मान्छेको गर्दन नभाँच।
हेर है बरिष्ठ सरकार, केटी खोजिदिने भए खोजिदेऊ, नभए यो रुखबाट हाम फालेर म दिन्छु।
संसारी माया विचित्र, न म तेरो मामा न तेरो काका, तँ मरेर मलाई जुठो लाग्दैन हे डाँका।
हो हो, साँच्चै हो, फाल हालेर मरम, फाल हालौँ।
ए पक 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 पक, धेर झक्कडे। मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ, नियत क्लियर भएन भने सबै कुरा बिग्रिन्छ। यो वरिष्ठको क्लियर हिसाबले के भन्छ भनेदेखि एउटी केटी पाइन भनेर तँ जस्तो घनघोर मान्छे रुखबाट फलालेर मर्न पर्दैन। ल तँ तल झर, म खोजिदिन्छु तेरो लागि केटी। झर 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 झर।
मर्ने कुरा क्यान्सल, मलाई जस्तो पाए त्यस्तै केटी मन पर्दैन। यो झक्कडेलाई झकास केटी चाहिन्छ, झकास।
अब भइगयो नि त। हजुर बरिष्ठ हस्त नमस्ते। एउटी एकदमै राम्री केटी छे, त्यो केटीसँग म तेरो बिहे गरिदिन्छु, तर तैँले मलाई त्यसको लागि 1 लाख रुपियाँ दिनुपर्छ।
हुन्छ हुन्छ, म जति भन्छ त्यति दिन्छु।
अब तँ पिर गर्दै नगर के झक्कडे, अब तेरो बिहे हुन्छ। तैँले भने जस्तै झक्कास केटी म खोजिदिन्छु। झक्कडे बरु एउटा कुरा नढाँटी भन् त, तँ अझै पनि ओछ्यानमा सुइक्याउँदैछस् कि छोडिस्?
कहिले काहीँ त अहिले पनि सुइकाइदिन्छु।
मादलको दुईतिर तानी, मितबाले बिहे गर्दैनन् भने मितबाको भत्काइदिन्छु यो घर पनि, छैन मलाई कसैको डर पनि। मितबाले बिहे गर्दैनन् भने मितबाको भत्काइदिन्छु यो घर पनि।
ए जिरिगान्डे, यदि तरुलले खोजेको होस् भने जङ्गलतिर जा, यहाँ घरको गाह्रोमा पाइँदैन तरुल।
कहाँ के पाइन्छ मलाई राम्रोसँग थाहा छ। मेरो तुरुन्त बिहे गरिदिनु पर्यो। फुरुक्क मेरो बिहे गर्छौ कि ढाल्दिउ घर?
राम राम राम, होइन यस्तै चिचिलो उमेरमा बिहे गरेर के गर्छस् ए जिरिगान्डे?
अरूले जे गरेका छन् त्यही गर्छु। हाम्रो कुप्रा बाउको पालोमा 6-7 वर्षमा नै बिहे गर्थे रे, म 14 टेकिसकेँ। अस्ति भर्खर कता हो 12 वर्षको केटीले बच्चा जन्माइसकी रे। अब मेरो बिहे नगरे इन्सल्ट हुन्न मेरो। म जन्मेको के काम भयो?
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। होइन कति कुरा जाने है यो जिरिगान्डेले।
जेपिटी नभन है, अहिले फोडिदिन्छु नि तिम्रो खप्पर।
सक्दिनँ म त जिरिगान्डेलाई स्वास्नी खोज्नु, जे जे फोर्नु पर्छ फोर ल, फोर फोर।
हेत्तेरिका मितबा, तिमी जहिले इमोसनल ब्ल्याकमेल गर्छौ के? मेरोमा कति साथीहरूको दुई दुईटा गर्लफ्रेन्ड छन्, आफ्नो एउटै छैन। त्यही भएर त म स्कुल जान छोडेको। एउटी राम्री केटी खोजेर बिहे गरिदेऊ न मेरो।
संसारी माया विचित्र भो त अब। एउटी केटी छ न त छे, तर तैँले मन पराउँछस् कि मन पराउँदैनस् हेर्छस् त?
हुन्छ हुन्छ, मलाई केटी चाहियो, जस्तो केटी भए नि हुन्छ।
यही हो, मन पर्छ पर्दैन। आइया
म मान्छे हुँ, पशु होइन। यत्रो इन्सल्ट मेरो।
तँ मुले जिरिगान्डेलाई कसले केटी दिन्छ र बिहे गर्छस्? यो भयो भने कसैलाई सोध्नै पर्दैन, तेरै खुसी।
बढी नभए है मितबा, जे दिन्छ नदे भगाएर भए पनि बिहे गरिदेऊ।
एउटा शर्तमा म तेरो बिहे गरिदिन सक्छु।
के शर्त हो भन?
म तेरो बिहे जसरी गरिदिन्छु, तर मैले बिहे गरिदिएपछि तँ मेरो घर छोडेर जानुपर्छ, हुन्छ?
पहिला बिहे गरिदेऊ न, बिहे गरेपछि यो घर छोडेर गएन भने म तिमीलाई नै निकालिदिन्छु।
रकमको व्यवस्था भयो?
भयो भयो, केटीको व्यवस्था भयो कि नै?
पाएँ पाएँ, झक्कासै केटी पाएँ। आज रकम दे, केटी हेर्न भोलि जाने हो। पैसाको व्यवस्था भयो?
पैसा भेटिसक्यो केटी खोइ।
गाह्रो, साह्रै गाह्रो। आजकल बरु पैसो साह्रै सस्तो, राम्री केटी पाउन साह्रै गाह्रो।
के अरे अझै केटी पाएको छैन?
अब भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। अरूले दिएको वचन होइन, यो वरिष्ठले दिएको वचन हो। पैसो आज ल्याएर दिए, केटी हेर्न भोलि नै गइहाल्यो ल।
चुप्पी डन हो मेरो नाम, केटी पाए म घरैमा ल्याइदिन्छु दम।
नमस्कार बरिष्ट सरकार, जोडिने भयो होइन त मेरो मायाको घरबार?
म होइन नेपाल सरकार, म त स्वयं वरिष्ठ सरकार। तिमी चिन्तै नगर, अब छिट्टै जोडिँदैछ तिम्रो मायाको संसार।
Wow, thank you so much वरिष्ठ सरकार। कस्तो छ मेरो हुनेवाला husband?
Handsome, so handsome.
Wow, thanks again.
एकजना मात्र होइन, तिन तिनजना खोजेको छु, छानी छानिकन रोज्नु है।
वाउ, अलिअलि मजा भयो र? कस्तो कस्तो भइसक्यो मलाई त। साँच्ची कस्ता छन् नि? पिक्चर सेन्ड गरिदिनु न मलाई।
संसारी माया विचित्र। अब पिक्चर किन चाहियो, भोलि रियलमा हेर्नु नि, साइज साइजका छन्, चिचिलो मोजिलो छिपिलो सबै।
वाउ, thank you वरिष्ठ सरकार।
आहा, कति thank you thank you मात्र भनिरह, thank युले मात्र त चल्दैन नि वरिष्ठ सरकारको घरबार।
मैले बोलेको बोली भोलि नै पुरा गरिदिन्छु, रोकिन्न तपाईँको घरबार।
अब भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। संसारी माया विचित्र, जन्मेछ कस्तो कुपुत्र। ए बाबा, कति टाइम लाग्यो हो? ए जिरिघन्टे छिटो आउनु है, गीताञ्जलीलाई अलि फेरि अर्कोले उछिट्याउला नि।
हाम्रो स्वर त बिर्स्या छैन नि?
बिर्स्या छैन, बिर्स्या छैन। मैले कहिले एक्जाममा चिट चोर्न बिर्स्या छ?
तैँले त्यो केटीसँग बिहे गरिसकेपछि खुरुक्क मेरो घर चाहिँ छोडेर जानुपर्छ नि, बुझिस् जिरी घन्टे?
जान्छु जान्छु, राम्रो स्वास्नी पाएपछि तिमी कचकचे बुढासँग को बस्छ र?
ल केटी एउटी छे तर संसारकै राम्री छे।
एउटा केटीले कहाँ आएर हुन्छ र?
जेल्ली भयो जेल्ली भयो, केटी एउटा हामी दुईटा।
ओ फ्याउरा, हात हेर्नुहोस्, म पनि त्यही केटी हेर्न जान्ला हो।
ए तिनटा तिनटा कहाँ हुन्छ? यो चिचिल्ला पनि।
मर्दास, सानो भनेर नहेर, तिमीहरू दुईटालाई हेरेको हेरै पारिदिन्छु।
चुप्पी डोन हो मेरो नाम, त्यो केटी मेरो भएन भने म छिनाइदिन्छु।
संसारी माया विचित्र भो त। अब मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ, नियत क्लियर भएन भने सबै कुरा बिग्रिन्छ। अब केटी त्यति राम्री छे, अब हुँदै नहुनु भन्दा कुनै के मामा जाति भने त। हामी यहाँ फेरि झगडा गरेर बस्दाखेरि उहाँ केटीलाई फेरि इन्द्रले उडाएर स्वर्गमा पुऱ्याउला नि। Let's go. संसारी माया विचित्र, त्यति राम्री केटी हेरेको छु।
तिमी आउँछौ भने आऊ आऊ आऊ, आउनौ भने जाऊ। तिमी आउँछौ भने आऊ आऊ आऊ, आउनौ भने जाऊ जाऊ जाऊ।
अलिअलि मजा भयो र मलाई तपाईँको गीत अनि तपाईँ दुवै मन पर्यो।
मलाई तपाईँ झन् मन पर्यो। हजुर पिर नगर्नुहोस्, मेरो स्वर घनाघोर छ। म गीतै गाएर भए पनि हजुरलाई काखमा राखेर संसार डुलाउँछु।
अलिअलि मजा भयो र मलाई पनि संसार डुल्ने ठुलो रहर छ। वाउ, अलिअलि मजा भयो र मन पर्यो। मलाई तपाईँको फेसियल एक्सप्रेसन झनै मन पर्यो। वाउ, अलिअलि मजा भयो र ब्रुसली पनि हजुरको अगाडि त केही काम छैन।
म तपाईँलाई त जीवनभर हँसाएरै पाल्छु।
अलिअलि मजा भयो र मलाई पनि जीवनभरि हाँसेरै बाँच्ने रहर छ।
कस्तो लाग्यो त म बिहे गर्ने होइन त मसँग?
अलिअलि मजा भयो र कोपिलो, कलिलो, चिचिलो।
के को चिचिलो? हेर्दा मात्रै चिचिलो, बानी व्यवहार त छिप्पिसकेको छ मेरो।
म त झनै छिप्पिसकेको छु, हजुरको र मेरो उमेर डबल भन्दा नि फरक छ। म त छिट्टै बुढी भइहाल्छु, अनि हजुर के गर्नुहुन्छ?
अरूले नगरेको काम गर्छु। हाम्रो एज बराबर भयो भने हामी सँगसँगै बुढाबुढी हुन्छौँ। न तिमी मलाई टेक केयर गर्न सक्छौ, न म तिमीलाई केयर गर्न सक्छु। यदि मेरो यो एजमा बिहे भयो भने तिमी बुढी हुँदा म जवानै हुन्छु, अनि छोरोले आमाको सेवा गरे झैँ म तिम्रो सेवा गर्छु। लु किन रोको?
आजकल आफ्नै छोराछोरीले त बाबाआमाको केयर गर्दैनन्, हजुरले के केयर गर्नुहुन्छ र मेरो?
ल किन नगर्नु, गरिहाल्छु नि। म तिम्रो छोरा होइन नि त, लोग्ने हो। कोसँग गर्ने र बे?
केटीलाई तिनैजना असाध्यै मन पर्यो रे।
अनि के त त्यो एउटीलाई तिनैजनासँग गर्ने रे बिहे?
के फरक पर्छ त? पाँच पाण्डवले पनि एउटै द्रौपदीसँग बिहे गरे त हो नि।
अनि के त तिनैजनासँग बिहे गर्ने रे?
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते।
आज रातभरि गीताञ्जलीले कोसँग बिहे गर्ने भनेर मजाले कुल माइन्डले सोच्ने रे। भोलि बिहान तिनैजना फुलमाला र सिन्दुरसहित मन्दिरमा आउनु रे, जोसित नै बिहे हुन सक्छ।
मसँग बिहे गरेर आउनु, म छिराइदिन्छु।
कानमा डबली झुम्का अनि चालमा लचक ठुम्का, तिम्रो कानमा डबली झुम्का अनि चालमा लचक ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो पहिराना, तिम्रो रूपदेखि बुढा हुन्छ जवाना। स्याबासे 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 स्याबासे।
खोइ त दुलै त छैन त, चुप्पीले उडाइसक्यो कि क्या हो? हाम्रो यहाँ बरिष्ट मितबालाई देख्नु भएन?
को उहाँ हो?
के गरे यो?
बिहे गरे बाबुहरूको अझै बिहे भएको छैन। अब मैले त बाबुहरूलाई केटी खोजिदिएकै हो, अब यसले मन परायो, त्यही भएर मैले त बिहे हानिदिएँ। अब भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे, जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते,